पहिलो यूहन्नाको पुस्तक 3 अध्यायको 18 पदबाट रहेको छ र यहाँ लेखेको छ, वचन वा मुखले मात्र हामी प्रेम नगरौं, तर काम र सत्यताले प्रेम गरौं। प्रेम शब्द एक संज्ञा वा नाम मात्र होइन, यो त एक क्रियापद अर्थात् कार्य जनाउने शब्द हो। अनि यो तपाईले के भन्नुहुन्छ भन्ने कुराद्वारा मात्रै प्रदर्शन गरिँदैन, तर तपाईले गर्नुहुने कामद्वारा प्रदर्शन हुनुपर्दछ। रुसको एउटा सानो यहुदी सहरमा एक रब्बी अर्थात् धर्मगुरु छन्, जो प्रत्येक शुक्रबार बिहान प्रार्थनाको बेला धेरै समयसम्म देखा पर्दैनन् भनिन्थ्यो। उनका अनुयायीहरूले दावी गर्छन् कि त्यो समयमा उनी स्वर्गमा जान्छन् र परमेश्वरसँग कुरा गर्छन्। एक नयाँ व्यक्ति त्यो सहरमा आयो र त्यो सबै कुराबारे शंका जनायो। त्यसैले खास कुरा के रहेछ जाँच गर्ने निर्णय गर्यो। उसले लुकेर हेर्यो। ती रब्बी बिहानै उठे, प्रार्थना गरे, त्यसपछि किसानको लुगा लगाए। उनले एउटा बन्चरो लिए र जंगलमा गएर दाउरा काटे अनि गाउँको बाहिरी भागमा रहेको एउटा झुप्रोमा लगे, जहाँ एउटी वृद्ध महिला र तिनको बिरामी छोरा बस्थे। उनले तिनीहरूलाई एक हप्ताको लागि पर्याप्त दाउरा छोडिदिए। त्यसपछि उनी घर फर्किए। त्यो रब्बीको व्यवहार आफैले देखेर त्यो नव आगन्तुक मानिस उनको शिष्य बन्यो। अब जब ऊ आफैले गाउँलेहरूले यसो भनेको सुन्छ, शुक्रबार बिहान हाम्रो रवि स्वर्गसम्म पुग्छन्, उसले सानो स्वरमा थप्छ, त्योभन्दा माथि नभए तापनि। तपाईले असल काम गरेर मुक्ति कमाउन सक्नुहुन्न, तर यदि तपाईले साँच्चै मुक्ति पाउनु भएको छ भने तपाईको कार्य र मनोवृत्तिले तपाई साँच्चै मुक्ति पाएको व्यक्ति हुनुहुन्छ भन्ने कुरा प्रमाणित गर्नेछ। पावलले तीतसलाई यी वचन लेखे, सबै कुरामा असल कामको नमुना भई तिमीले आफूलाई देखाऊ। यो कुरा तपाईले तीतसको पुस्तक 2 अध्यायको 7 पदमा हेर्न सक्नुहुन्छ। यो भनाइ पक्का छ। म चाहन्छु कि तिमीले यी कुराहरूमा जोड देऊ, ताकि तिनीहरू जसले परमेश्वरमा विश्वास राखेका छन् आफूलाई असल काममा कायम राख्न होसियार रहून्, किनकि यी कुरा मानिसहरूका लागि उत्तम र लाभदायक छन्। यो कुरा तपाईले तीतसको पुस्तक 4 अध्यायको 8 पदमा हेर्न सक्नुहुन्छ। असल कामको महत्व छ, यसकारण कामले पनि प्रेम गरौं। आमेन। परमेश्वरले यहाँहरू सबैलाई धेरै।